कसरी लेख्नुभयो त? त्यो चाहिँ पस्टाइदिनु न, कतिबाट पैसा पसेको छ हाम्रोमा, कहाँबाट पैसा आएको छ त्यो चाहिँ पस्टाउनु क्या तपाईँले।
हामीले पहिले
यो आरसिसी ढलाई भनेको छ, यो चाहिँ तपाईँहरूले कहाँ गर्नुभयो फेरि?
कहाँको हो क्या यो,
कहाँ गऱ्यौँ हामीले आरसिसी ढलाई?
त्यही त।
कहाँ चाहिँ हो त्यो मान्छे भेट्नु आउने नि हौ हामीलाई, कि हामी आउनु त भेट्नु?
अँ
त्यस्तो खालके नलेख्नुहोस् तपाईँले, सोझोहरूलाई नचलाउनुहोस् है, यति नै हो मेरो भनाइ।
अँ
यो गार्डन बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँ एउटा हाँस थियो, बाघ थियो होइन, सर्प थियो, सरकारी बजेटबाट बनेको यो वाल थियो, त्यो रेलिङ थियो होइन, पर बिबीको मूर्ति थियो।
अँ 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 अँ
त एउटा यो हामीले बनाएको गार्डनमा त सरकारी बजेट त के, नगरको बजेटदेखि लिएर वार्डको बजेट एउटा एक कन्ची पनि छैन यसमा। यो त सबै दाताज्यू धरानेहरू जो धरान तपाईँहरूले बनाउँदा फेरि बनाउनु भयो, तपाईँहरूको पालोमा होला लु, तपाईँ पार्टीको मान्छे होला है, तपाईँको पालोमा बनायो होला, तपाईँको पार्टीले होला, कुनै पार्टीले बनायो होला, तर त्यसलाई हामीले थप बनाइदिएर हामीले झन् सुन्दर बनाइदिएको छौँ नि त।
दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्क क्षेत्र प्रवेश गर्ने यो सर्दु ब्रिज अगाडि आइपुगेको छु, एसटिएस रक गार्डन अगाडि। र आजको मौसम अत्यन्तै सुन्दर छ। हामी पुस माघको हुस्सु लागे जस्तै, जाडोको हुस्सु लागे जस्तै छ मौसम, एकदमै हुस्सुले छोपिएको छ आज, विशेष गरी यो श्रम संस्कृति पार्क क्षेत्र। नमस्कार दाजु, आजको मौसम त गजबको भए।
आज मौसम सुहाना आयो। आज चाहिँ हाम्रो यो काम सिलगढीको काम एजिङ बोर्डिङ गरेको।
ए यसको दाइ हजुर,
अनि यहाँ उता हेर्दा पनि राम्रो देखिने रहेछ।
हो हो हो, ए ल, यो मसिनो ढुङ्गाले यो छ है,
हिजो आएको थियो कि यो मसिन सिल्कन भन्छ।
सिल्कन हजुर, ओहो ल। दर्शक महानुभावहरू, र आजको मौसम अत्यन्तै सुन्दर। नमस्ते नमस्ते नमस्कार। ल ल, यो सिल्कन ढुङ्गा लिएर हालिँदैछ आज।
Welcome to STS rock garden मेरो भाइ।
ओ thank you so much दाजु। र आज रक गार्डन मात्र होइन, यो क्षेत्र त दाइ है, यो हुस्सु
आज त भेटा जस्तै भइरहेछ नि, फिल भइरहेछ।
जस्तै भइरहेछ, फिल भयो त्यो फिल।
तर त्यहाँभन्दा अलिक रमाइलो भइरहेछ, किनभने फ्री हिँड्नु, फ्री क्या, एकदम एकान्त।
हजुर, अह अह
त्यहाँ त अलिक भिडाभिड होला नि त, यहाँ शान्त वातावरणमा क्या सधैँ यस्तो भइदियो झन् कस्तो हुन्छ होला।
अह आनन्द पनि हुन्छ। वाउ, साँच्चै यो म त अघि त्यो फुस्रेबाट मास्तिर लागेदेखि नै यस्तो हुस्सु छ है।
12 बजीसम्म उज्यालो घाम होइन, 12देखि उता डेली यस्तो क्या, आम्मै स्वर्गै हुन्छ होला है।
ओहो, स्वर्गै हुन्थ्यो नि त पक्कै पनि त एकदमै। ल साँच्चै नै आज चाहिँ साह्रै हामी देख्न सक्छौँ होइन, यो पुस माघतिरको चाहिँ कुहिरो हुस्सु लागे जस्तै, तर यो वास्तवमा असार 4 गते गर्मीको बेलामा पनि यो श्रम संस्कृति पार्क क्षेत्र रक गार्डनमा
ए त्यत्तिकै भन्छ त यो जलदार एरिया हो भनेर होइन, हो कि भन्नु त?
हजुर हो, पक्कै पनि हो, पर्यावरणको हिसाबले ज्यादै महत्त्वपूर्ण।
एकदम त्यही भएर मुनि मुनि पानी होइन जमिरहेकै हुन्थ्यो, राम्रो लागिरहेको छ, खुसी लागिरहेको।
हजुर, अह आज के के काम हुँदैछ त यहाँ?
आज हामीले सानसानो फिनिसिङ इजिङहरू गर्दैछ। आज मिस्त्रीहरू खास आएन किनभने पानी परेर।
हजुर, ए हजुर, अह
अब हामी त्यो माथि एउटा बेन्च लगेको थियो, त्यो रुखको छेउमा, तपाईँले हिजो हुनुहुन्थ्यो कि थिएन? त्यहाँ माथि छ हाम्रो एउटा त्यो धरानको अगाडि हल्का देख्छ, त्यो जाम गर्नु त्यो बाटो दुईपट्टि कुर्सी छ, बिचमा हिँड्ने भन्छ
म थिइनँ दाइ। ए हजुर, अँ ए जाउँ त दाइ, त्यो त जान सकिन्छ
त्यो छ।
दाइ। अनि मैले हिजो एउटा तपाईँको भिडियो फेसबुकमा हेरेँ होइन, तपाईँले यो 1 करोड 7 लाखको सन्दर्भमा 70 भनेको, तर त्यो 7 लाख भन्नु खोजेको अरे उहाँले, उहाँको फेरि प्रत्युत्तर पनि आइरहेको थियो।
ए 70 70 70 लाख। होइन, हामी त प्रेस कन्फरेन्स गर्नुपर्छ कि हो जस्तो लागेको छ।
अँ अँ
उहाँले के भनेछ त्यो मान्छेले चाहिँ के भनेछ?
अनि वास्तवमा
घनश्याम तिमसिना।
हो उहाँको स्ट्याटसबाटै होइन, सुरुमा उहाँको स्ट्याटस कस्तो छ भने, हाम्रो सुरुमा उहाँको स्ट्याटसमा चाहिँ हामीलाई चाहिँ आपत्ति हो होइन। म यहाँ देखाउन चाहन्छु, उहाँको स्ट्याटस चाहिँ कस्तो छ भने, सुरुमा उहाँले हाम्रो धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र बेगाजीलाई नै ट्याग गर्नुभएको छ। उहाँ के लेख्नु भएको छ भने, उहाँले जनश्रमदान र जनसहभागिताबाट निर्माण भएको एसटिएस रक गार्डनमा रु एक यो कति 1 लाख 1 करोड 70 लाख नै होइन र यो
1 करोड 7 लाख हो दाइ।
1 करोड 7 लाख हो।
अँ अँ अँ
ल 1 करोड 7 लाख सरकारी पैसा चाहिँ कसरी खर्च भयो है। अनि यो उहाँले एसटिएस गार्डन नै लेख्छ नि त, पछि उहाँले स्ट्याटस लेख्नु भएको छ है। उहाँले स्ट्याटस के लेख्नु भएको छ भने, पछि यो पुल बन्नेको, रेलिङ लगाएको होइन, माथि के अरे आरन धारनको सबै जोडेर चाहिँ त्यस्तो लेखेछ।
हजुर, अँ
किनभने उसले सुरुमा त्यो लेख्नुपर्ने, त्यो त हामीलाई पनि थाहा छ त नि, यो सरकारी बजेटले बनेको यो वाल यो के अरे सर्प होइन, यो के अरे यो
अँ फ्लावर ब्रिज।
घाँस बाघ,
बाघ होइन, हाँस, अनि माथिको त्यो बिबी पार्कको अगाडिको यो इन्टरलकहरू, अनि माथि त्यो आरन धरानको जुन मूर्ति छ होइन, त्यो मूर्ति पनि सरकारी बजेटले कति 10 लाख कतिले बन्ने गरे होइन, मूर्ति मात्रै है।
त्यो तर मूर्ति मात्रै दाइ फेरि।
अनि माथि त्यो अहिले जुन बन्दैछ नि त्यो हाम्रो पदमार्ग, त्यो नि अब सरकारी बजेटको त्यही हो। तर उहाँले चाहिँ किन चाहिँ एसटिएस रक गार्डन भनेर लेख्नुभयो त होइन?
त्यही त
हाम्रो चाहिँ त्यसमा चाहिँ आपत्ति छ क्या। यो हामीलाई थाहा छ कुन कुन बजेट कता कताबाट सरकारी बजेट हामी आउनुभन्दा अगाडि नै बनिएको, यहाँ अलपत्र थियो होइन है।
त्यो उहाँलाई चाहिँ एकपल्ट भेट्नै पर्ने भइरहेछ क्या, कि त उहाँले सुधार दिनु पर्यो
र उहाँले होइन यो किन एसटिएस रक गार्डन चाहिँ भन्नुहुन्छ? यो वाल थाहा छ हामीलाई सरकारी बजेटले बनेको, कतिमा बन्यो के बन्यो त्यो हामीलाई थाहा छैन होइन, अगाडिको कुरा हो।
तर त्यो निकै अगाडिको कुरा हो।
अनि यो हाम्रो हाँस, हाम्रो यो के अरे सर्प, बाघ, अनि यो रेलिङहरू होइन, यो सरकारी बजेटले बनेको।
बाघ, बाघ।
अनि प्लस अनि हाम्रो यो बिपीको शालिग अगाडिको त्यो भुइँहरू पनि उनीहरूले बनाएको होला सरकारी बजेटले। अनि यो पदमार्ग नि अहिले सरकारी बजेटले बन्दैछ। तर यो हाम्रो जुन यहाँको यो एसटिएस रक गार्डन त सरकारी बजेट केही पनि छैन नि त। यसमा चाहिँ हामीलाई आपत्ति छ क्या। अब उहाँले यसरी लेख्नु भएको छ होइन,
होइन। अनि फेरि अरू यो थाहा हुने जनप्रतिनिधिहरू हाम्रो जस्तै के अरे जयकुमार राईजीहरू चाहिँ किन चुप लगाएर बसेको होइन? उहाँहरूलाई त हामीलाई थाहा छ त हो होइन, उहाँहरूले नि त भन्नुभयो, उहाँहरूले ल्याएको भन्ने सुनिन्छ कति लाख त होइन, त्यहाँ ढुङ्गामै ल्याएछ। उहाँहरूले त्यस्तो कुराहरू अलिकति पारदर्शी गरिदियो भने क्या, राम्रो पुष्टाइदियो हुन्छ क्या।
अलिकति होइन लेख्नु उसले होइन,
त्यो अब सुनेपछि चुप लगाएर बस्दिने कि, अनि हामीलाई चाहिँ भेटौँ भन्ने, अरू बेला भेटौँ भेटौँ भनिरहनु हुन्छ त उहाँ नि।
हामीले यो बनाएको, त्यस पछाडि तपाईँहरूले यो बनाएको भनेर क्लियर गर्दा सकियो त नि। अनि किन यो एसटिएस रक गार्डन पनि 1 करोड 7 लाखले होइन बन्यो भन्ने लेख्छ त उनीहरूले
अनि म चाहिँ अलिकति यो पार्टीको उयो जस्तो क्या, जानी जानी जस्तो
विवादमा ल्याउन खोजेको हो।
भनेपछि तिम्सिनाजी होइन, हजुर पनि यहाँ तेह्रकै रहेछ होइन, तपाईँलाई त राम्ररी थाहा हुनुपर्ने हो। तपाईँले जुन लेख्नु भएको छ नि स्ट्याटस, त्यसमा चाहिँ हामीलाई आपत्ति चाहिँ सुरुको स्ट्याटसमा छ।
आपत्ति, एकदम आपत्ति छ कि भेटेर।
पछि तपाईँले लेख्नुभएको होइन, तपाईँले लेख्नुभयो पछि यो अब यो वाल रिटर्निङ वालदेखि लिएर बाघहरू है, अब यो फ्लावर ब्रिजको योहरू रेलिङहरू पढेर सुनाउनु नि।
यो म यसमा उहाँले लेखेको पढेर सुनाउँदै, फेसबुकमा सोधिएको प्रश्नको फेसबुकबाटै जवाफ भनेर लेख्नु भएको छ। 1 करोड 7 लाखलाई 70 लाख बुझ्नेहरूले धरान उपमहानगरपालिकाको विभिन्न पार्क निर्माण शीर्षकमा खर्च भएको रु 1 करोड 10 लाख 90 हजार र माननीय सुदन किराँती मार्फत साँगुरी गढी पदमार्गको रु 50 लाख, जुन अहिले मेयरहरूको साम्पाङकै निगरानीमा प्रत्यक्ष हुँदैछ होइन, समितिको अध्यक्ष चाहिँ दत्तकुमार लिम्बू हुनुहुन्छ। अनि माननीय जयकुमार राई मार्फत आरा धरानको स्ट्याचुलाई रु 10 लाख, यो पनि मेयरकै रेखदेखमा भयो।
त्यो नि हो।
त्यहाँ रहेको पुलमा फ्लावर ब्रिजमा रेलिङ र पुल तटबन्ध गरी जाली लाउने र पुलको उत्तरपट्टिको ढुङ्गाको गाह्रोमा स्टिल रेलिङ रु 20 लाख सङ्घीय सरकार मार्फत राजमार्ग लक्षित सार्वजनिक शौचालय
उतापट्टि
को रु 11 लाख माननीय चन्द्रप्रसाद श्रेष्ठ मार्फत सर्दो लाइनको पुछारबाट पुलसम्मको बाटो आरसिसी ढलाई गर्न, अब यहाँ फेरि यहाँ तपाईँहरूलाई भनेको छ है, आरसिसी ढलाई गर्न यो काम सचेत धरानी समूहको रेखदेखमा भयो भनेको छ।
कुन चाहिँ
कुन चाहिँ आरसिसी
50 लाख होइन, मतलब यो आरसिसी ढलाई भनेको छ, यो चाहिँ तपाईँहरूले कहाँ गर्नुभयो फेरि?
कहाँको हो क्या यो,
कहाँ गऱ्यौँ हामीले आरसिसी ढलाई?
त्यही त।
कहाँ चाहिँ हो त्यो मान्छे? भेट्नु आउने नि हौ हामीलाई, कि हामी आउँ त भेट्नु?
अब हामी एकपल्ट भेट्नै पर्छ होला उहाँलाई।
हामी आयो भने चाहिँ साँच्चै है, अब तपाईँहरूले एकदम धरानको उसलाई चलाउनु हुँदैछ होइन, हामीलाई नचलाएको राम्रो हो होइन। तपाईँले हिजो यो लेख्नु भएको छ कि तपाईँले एसडिएस रक गार्डन भन्नुभएको छ हिजो तपाईँले होइन, एसडिएस रक गार्डनमा लेख्नु भएको छ।
यो सर्दो हो हो।
अहिले तपाईँले के भन्नुभएको छ अहिले फेरि तपाईँको वालमा अहिले हाम्रो एसडिएसमा अझै पनि होइन, कहाँ चाहिँ हामीले चलाएको छौँ त? तपाईँले आज लेखेको त्यो त सबैलाई थाहा छ नि होइन, पुल सरकारी बजेट होइन, पुल सरकारी बजेट, यो वाल सरकारी बजेट, हाँस बाघ के केहरू छ सबै सरकारी बजेट, त्यो हामीलाई थाहा छ नि, हामी त यहीँको लोकल हो होइन,
त्यो उहाँले
तर त्यो भनेको त यो रक गार्डन तपाईँहरूले बनाउन जिम्मा लिनुभन्दा अगाडिदेखिको कुरा हो त्यो।
बच्चादेखि हुर्केको हो। अनि रक गार्डनमा चाहिँ उहाँले चाहिँ कसरी लेख्नुभयो त? त्यो चाहिँ पस्टाइदिनु न, कतिबाट पैसा पसेको छ हाम्रोमा, कहाँबाट पैसा आएको छ त्यो चाहिँ पस्टाउनु क्या तपाईँले।
हामीले कहिले लिनु गयौँ हामीले होइन, लिएपछि त प्रक्रियासँगले लिन्थ्यो होला होइन सरकारी बजेट होइन। 13को वार्ड अध्यक्ष पनि उसलाई पनि थाहा हुनुपर्ने त होइन, उहाँको वार्डमा आएको बजेट हामीले कति कसले
कसको रोबरमा होइन, कुन चाहिँ अब सांसद या कुन चाहिँ मन्त्रीको रोबरमा चाहिँ यहाँ पैसा ल्याएको छ एसडिएस रक गार्डनमा 1 करोड 7 लाख होइन, त्यो चाहिँ पस्टाइदिनु तपाईँले। तपाईँले त त्यो आरा घरमा भनेको छैन त हिजो त, आरा घरमा फ्लोर बिचमा भन्नुभएको छैन हिजो। एसडिएस रक गार्डन त्यो चाहिँ देखाउनु तपाईँहरूले, त्यो 1 करोड 7 लाख त 70 लाखै लिएछ होइन कि कति लिएछ
7 लाख भन्ने कुरा छ उहाँको।
होइन, उयसमा उसको उयसमा त्यस्तो लाग्यो होइन उसको स्ट्याटसमा।
खैर,
अनि त्यो चाहिँ देखाउनु पऱ्यो क्या। अहिले उसले त्यो लेखेको पनि हामी के अरे उयो भएको छैनौँ, प्रष्ट भएको छैन
उहाँले लेखेको त्यो ठिकै हो आजको बिहानको स्ट्याटस।
कि त उहाँले अब
हामीलाई आपत्ति भनेको हिजोको कुरामा हो। हिजो जुन उहाँले ट्याग गर्नुभएछ उपमेयर साहबलाई, यस कुरामा हामीलाई कडाभन्दा कडा आपत्ति छ।
हिजोकोमा
यदि उसले होइन फेसबुकमा लेख्दै बस्नुहुन्छ भने हामीलाई आएर भेटोस् न हामीलाई, होइन?
होइन त, यो जस्तो यो सर्दो लाइनको पुछारबाट पुलसम्मको बाटो आरसिसी ढलाई गर्न यो काम
ए यो भनेको यो भनेको रहेछ, यो छ नि, यो बाटो छ नि, यो बनाएको क्या त।
यो चाहिँ सचेत धरानको
यो जुन तपाईँहरूको गेटसम्म आउँछ नि त्यो बाटो त फेरि बजेटबाटै बनेको हो, यो त ठेक्का लगाएको हो क्या यो।
यो बाटो ठेक्का लगाएको कहिले गऱ्यौँ?
हामीले कहाँ गरेको छु त्यो देखाइदिनु है तपाईँले।
तपाईँको 13 नम्बर वार्डको रहेछ, तपाईँको आँगनमै हामी तपाईँको वार्ड हामीले बनाउँदैछौँ यहाँ।
त्यो चाहिँ फेरि ठेक्का, त्यो फेरि बाटो ठेक्का लिने भनेको पूर्व
घनश्याम तिमसिनाजी आउनुहोस् है तपाईँ।
तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँ राजनीतिमै चलेको जस्तो लाग्दैछ होइन। अलिकति यहाँनिर जहिले पनि यहाँ त्यही भइरहेछ, योभन्दा अगाडिकोहरूलाई पनि थाहा हुँदा हुँदै तपाईँहरू लेख्ने, तपाईँहरूकै माथिको मान्छेहरूले बजेट ल्याउने हो होइन। तपाईँहरूलाई थाहा छ, एसडिएसमा तपाईँहरूको माथिको प्रतिनिधिहरूलाई पनि थाहा छ, ल्याउने मान्छेलाई पनि थाहा छ होइन। तपाईँको स्वयं के हाम्रो माननीय जयकुमार राईजीलाई पनि थाहा छ होइन, बजेट कहाँ ल्याएको के हामीलाई पनि थाहा छ क्या, तपाईँलाई पनि थाहा छ क्या त्यो। यो तपाईँहरूले जानी जानी त्यो लिए जस्तो लाग्दैछ क्या मलाई, तर
भनेपछि यो
यस्तो तपाईँ तिमीले जतिसुकै लेख होइन, पहिला लेख्नुभन्दा अगाडि हामीलाई नै भेट होइन, स्पष्ट हुनुपर्छ लेख्नुको लागि।
त्यसले केही असर गर्दैन हामीलाई।
तर हावातालमा यस्तो होइन लेख्ने होइन है।
अब भोलिको वार्डकोले
हामी पनि यहीँ धरानमा जन्मेर हुर्किएको मान्छे हो, तपाईँ तेह्रको होला, हामी पनि विभिन्न वार्डको छौँ यहाँ है।
हामी पनि त्यस्तै हो, भोटेपुर कता कतातिरको हो, यहाँनिर 19 वार्डको 20 वार्डको छौँ हामी।
तपाईँको एकपल्ट आएर कुरा गर्नुहोस्, हामी वार्ता गरौँ, हामी टेबलमा बसेर होइन।
किन वार्ता गरिराख्नु, पस्टाइ चाहिँ दिनु पऱ्यो क्या तपाईँले।
त्यही त वार्तामा हामी पस्टाउनु पऱ्यो नि त नि।
हामीले गल्ती नगरेको कुरामा किन उसँग मिलिराख्नु, उसले चाहिँ उयो गर्नु पऱ्यो क्या, मिल्दैन भने हामी के गर्नुपर्ने त्यो पनि छु नि त हामी। त्यस्तो खालके नलेख्नुहोस् तपाईँले, सोचहरूलाई नचलाउनुहोस् है, यति नै हो मेरो भनाइ।
आक्रोशमा हुनुहुन्छ दाईहरू। ल दर्शक महानुभावहरू, यो वास्तवमा केही दिन अगाडिदेखि नै हामीले यो विषयमा रिपोर्टिङ गरि नै रहेछौँ। यो जस्तो उहाँहरूले भन्नुभएको कुरो जुन 1 करोड 70 या 7 भन्नु जेसुकै होस्, बजेट जुन आयो आयो भनिराख्नु भएको छ, तर यो रक गार्डन बनाउन सुरु गरेदेखि यता सरकारी बजेट न वडाबाट, न नगरबाट, न केन्द्रबाट, न प्रदेशबाट एक रुपियाँ पनि यहाँनिर आएको छैन। यो त हामीले पटक पटक भनि नै रहेछौँ, हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेछौँ होइन। यो विषय जति जति फेरि जब यो ह्यान्डओभर गर्ने बेला भयो, असार 8 गते आउन लाग्यो, तब चाहिँ सामाजिक सञ्जालमा एकदमै उहाँहरूले चाहिँ कुराहरू उठाइराख्नु भएको छ। हुनसक्छ उहाँहरूलाई चाहिँ यो पनि लागेको होला, विगतमा हाम्रै पार्टीका माननीय अथवा चाहिँ वडाध्यक्षहरूले काम गरेको थियो, त्यो काम चाहिँ अब ओझेलमा पर्ने भयो भन्ने पनि हुनसक्छ होइन। तर त्यो विषय चाहिँ के भने जुन समयमा उहाँहरूले लगानी गर्नुभएको थियो त्यो समयमा त्यतिखेरै त्यो विषयको चर्चा भयो अथवा त्यतिखेर नै समाचारहरू लेखिएका छन् होइन। जस्तो यो रेलिङ बनाउँदाको समयमा त्यो बेलाको चाहिँ न्युजहरू त्यतिखेर आइसकेको छ। अब अहिले जुन लगानी भएको छ, अहिले चर्चा त अहिलेको हुन्छ नि, अहिले काम के भइरहेछ, के के बन्दैछ भन्ने पछिल्लो समय यो रक गार्डन जब 2 वर्ष 1.5 वर्ष भनौँ, 2 वर्ष पनि होइन, 1.5 वर्ष उहाँहरूले अलिक पछि नै बनाउन सुरुवात गर्नुभएको सचेत धरानी समूहले जिम्मा लिए पछाडि भने यसमा सरकारी बजेट एक रुपियाँ पनि परेको छैन। दर्शक महानुभाव, यो तपाईँहरू जो कोही पनि विशेष गरी दाताहरूमा यो भ्रम हुनसक्छ होइन, दाताहरूले यहाँ त सरकारी बजेट आएको रहेछ भनेर त्यो भ्रम हुनसक्छ, त्यसमा तपाईँहरू क्लियर हुनुपर्छ, एक रुपियाँ पनि आएको छैन। रक गार्डन जब सचेत धरानी समूहले निर्माण सुरुवात गरेको छ त्यस यता यहाँ सरकारी बजेट एक रुपियाँ पनि परेको छैन। जस सबै रक गार्डनको चाहिँ सचेत धरानी समूहमा जाने भयो भन्ने उहाँहरूलाई त्यो पिर पनि हुनसक्छ। तथापि उहाँहरूले यो कुरालाई चाहिँ किनभने मैले यो भनिरहेको छु भने यो जो दाताहरूले वास्तवमा देश विदेशबाट जो दाताहरूले सहयोग गर्नुभएको छ ती दाताहरूमा भ्रम हुनसक्छ, तर तपाईँहरू त्यो भ्रममा नपर्नु हुन पनि आग्रह छ। यो रक गार्डनको प्रत्यक्ष रूपमा चाहिँ रिपोर्टिङ सुरुवातदेखि नै हामीले गरिरहेको हुनाले पनि यो विषयमा क्लियर गराउनु चाहन्छु। उहाँहरूले जसले यहाँ चाहिँ सरकारी बजेट रक गार्डन निर्माणमा परेको छ भन्ने 1.5 वर्ष यताको होइन कि पहिले यो रेलिङको कुरा हो होइन। त्यस पछाडि त्यो फ्लावर ब्रिज जुन अहिले जसले लेख्नु भएको थियो उहाँले नै भन्नुभए अनुसारको त्यो फ्लावर ब्रिज भनेको त्यो पुल को माथिको त्यो फ्लावर ब्रिज अनि तटबन्ध बनाउँदाको यो पुरानो उतापट्टिको भयो। त्यसै गरी उहाँले भन्नुभएको छ ढुङ्गाको गाह्रोमा स्टिलको रेलिङ 20 लाख, यही हो ढुङ्गाको गाह्रोमा। अनि यो अर्को चाहिँ एउटा अलिकति आरसिसी ढलाइ भनेको चाहिँ यो तल जब हामी फुस्रेबाट अलिक माथितिर आउँछौँ र त्यो आरसिसी ढलाइ गरेको बाटो आउँछ, यो पनि सचेत धरानी समूहलाई जोड्नु भएको रहेछ। त्यो बाटो पनि ठेक्का लगाएर बनेको हो त्यो। यो सचेत धरानी समूहको त्यसमा कुनै हात पनि छैन, न उहाँले ठेक्का लिनुभयो न बनाउने नेतृत्व लिनुभयो, त्यो चाहिँ ठेकेदारले बनाएको हो कि त्यो बजेट जुन निकायले विनियोजन गरेको थियो त्यही निकायले बजेट हो होइन। त्यस पछाडि बिपीको शालिगको कुरा गर्नुभएको रहेछ।
बिपीको शालिग, अब त्यो त पर बिपीको उताको पाटो भयो भने त्यो अलग्गै पाटो भयो होइन। त्यस पछाडि सार्वजनिक शौचालयको कुरा गर्नुभयो अरे, त्यो शौचालयको अलग्गै पाटो भइहाल्यो। त्यस पछाडि बिपीको शालिग पछाडिको माथि चढ्ने सिँढी ती 3,50,000 भन्नुभएको छ, त्यो भनेको त्यो सिँढीको कुरा रहेछ त्यो। अब त्यो उताको कुरा, यो रक गार्डनको कुरा होइन त्यो होइन। त्यस पछाडि इन्टरलक लाउन बिपीको शालिगदेखि खोलासम्मको ड्रेन बनाउन 20 लाख भन्नुभएको छ। बिपीको शालिगसम्म 80 एमएमको इन्टरलक लगाउन बिपीको शालिगदेखि खोलासम्मको ड्रेन बनाउन 20 लाख सुरुवाती चरणमा, पुलको छेउ हाँस अजिङ्गर र बाघ बनाउन 13 नम्बर वडा समितिबाट 2 लाख। त्यो त प्रष्ट, त्यो त वडाध्यक्ष आफैले पनि 13 नम्बरको वडाध्यक्ष आफैले पनि आएर पहिलेको मेरो कार्यकालमा चाहिँ मैले बाघ अजिङ्गर बनाएँ, यो बनाएँ, तर हामीले त्यसलाई निरन्तर दिन सकेनौँ भनेर उहाँले भनिराख्नु भएको छ भने अहिले सचेत धरानी समूहको रक गार्डनलाई त्यसमा जोडेर विवादमा ल्याउन जरुरी छैन। र उहाँले के भन्नुभएको छ भने 5000को बेन्च बनाउँदा त बनाउनेको नाम लेखिन्छ भने नेपाल सरकारको यत्रो लगानी रहेको ठाउँमा किन श्रमदान र चन्दादाताको मात्रै कुरा आउँछ, नेपाल सरकारको कुरा आउँदैन? अघिल्लो स्थानीय तह निर्वाचन पछाडि अथवा अघिल्लो सङ्घ र प्रदेशको निर्वाचन पछाडिको त्यतिखेरको जनप्रतिनिधिको पालामा भएको काम हो, त्यतिखेरै चर्चा भयो, त्यतिखेरै उहाँहरूले नेम प्लेटहरू राख्नु भएको छ। त्यहाँ बिपीको मुनि पनि हेर्न सक्नुहुन्छ, शालिगको मुनि नेम प्लेट राख्नु भएको छ। यहाँ यो पुलकै ठ्याक्कै अगाडिपट्टि पनि त्यतिखेरैको नाम राख्नु भएको छ, को कोले निर्माण गरेको भनेर होइन। त्यसले गर्दाखेरि अब त्यो बेलाको चर्चा भयो होइन, त्यतिखेरै भयो चर्चा। अब अहिले चाहिँ यहाँ सरकारी बजेट छैन, जनश्रमदान र जन सहभागिताबाटै बनिरहेको हुनाले अहिले चाहिँ यसको चर्चा हुँदैछ। यो विषयमा पनि क्लियर हुनुपर्छ। र उहाँहरूले कहिले पनि यो रेलिङको हामीले हाम्रो लगानी अथवा जनताबाट उठाएर भन्नुभएको छैन, त्यो बाघको कुरा गर्नुभएको छैन, सर्पको कुरा पनि उहाँले कहिले पनि गर्नुभएको छैन। यो विषय पनि क्लियर हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यो हाम्रो सीमा बहिनीले ल्याएर आएको नयाँ त्यसको त्यो बिचमा त्यो जाम गर्नुपर्ने छ।
यो नयाँ हट हो दाइ? यो हजुर।
त्यो कुर्सीको दुईपट्टि यता र उता मान्छे बस्दाखेरि पनि यसो बिचबाट हिँडेर जाने अरे क्या।
ए
त्यो भनेको छ डिजाइनरले चाहिँ।
हजुर।
अनि मैले हिजो त्यो रेलाइन गरेँ हिँडेको थिएँ, यस्तो गरेर एक्सक्युज मी भनेर जानु भनेर त्यहाँ हेर्नु नि साइज कुर्सीको साइज उभिएर यता र यता बस्यो भने चाहिँ फेरि बिचकोलाई चाहिँ अब कस्तो होइन, अब हामी छिर्नु पऱ्यो, खुट्टा यस्तो घोडा अगाडि आएको हुन्छ होला, एक्सक्युज मी प्लिज ट्याक्क बसेर।
ए हो ल। ल ओके दाजु। अँ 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 अनि यहाँ चाहिँ अब के हुन लागेको काम फेरि?
यहाँ चाहिँ हाम्रो मौलिक घर छ होइन, यहाँ कहाँनिर छ।
हजुर।
अनि त्यस पछाडि यो चाहिँ हाम्रो अब ड्रेनको लागि हो, यहाँ माथिबाट ड्रेन आउँछ, त्यस पछाडि यता हाम्रो
ए हजुर, भनेको मासतिरबाट परेको पानीलाई ड्रेनबाट कटाउने।
उता तलै पुऱ्याइदिने खोला तल्लोपट्टि। अनि इन्टरलक आउँछ यस्तै यस्तै इन्टरलक एसेम्ब्लीहरूको जस्तै आउँछ।
अँ ए यहाँनिर। हजुर ओके। जुन सरकारी बजेटको कुरा निक्लिरहेछ नि, जब यो असार 8 गते आउन लाग्यो, ह्यान्डओभर हुन लाग्यो, तब चाहिँ एकदमै फेसबुकमा लेखिरहेको देखिरहेको छ क्या। के हुन सक्छ त यो? तपाईँहरूले अब जस तपाईँहरूले लिन पाउने भयो सबै एकलौटी भन्ने त्यो उहाँहरूलाई परेको हो कि कतै?
त्यही होला। अब सबै धरानेलाई थाहै छ त अनि के के बनियो यो सरकारी बजेटले कुन कुन संरचना बन्यो। हामीले नि त बनेको छैन भनेको छैन नि त, हामीले बार बार भनेको छौँ त।
अँ
हामीले यो गार्डन बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँ एउटा हाँस थियो, बाघ थियो होइन, सर्प थियो, सरकारी बजेटमा बनेको यो वाल थियो, त्यो रेलिङ थियो होइन, पर बिपीको मूर्ति थियो, अगाडिको त्यो इन्टरलक थियो है।
अँ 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 अँ
अनि यो 10 लाख पनि त्यो आरान धरानको त्यो मूर्ति सरकारी बजेटले बनेको, अहिले पदमार्ग बन्दैछ।
अँ अँ
तर होइन उहाँले चाहिँ होइन एसडिएस रक गार्डन चाहिँ सरकारी बजेटले बनेको भनेर लेख्नु भएको छ।
अँ
यसमा चाहिँ हामीलाई एकदम आपत्ति छ, किनभने उहाँ त यही वार्डको रहेछ, यो वार्डको मान्छेलाई थाहा हुँदैन, उसकै आँगनमा बनेको यो गार्डन हो होइन, उसलाई चाहिँ के को आपत्ति हो? उहाँले चाहिँ यो कुरा चाहिँ प्रस्ताइदिनु पऱ्यो क्या होइन। यसमा त एउटा यो हामीले बनाएको गार्डनमा त सरकारी बजेट त के नगरको बजेटदेखि लिएर वार्डको बजेट एउटा एक कन्ची पनि छैन यसमा। यो त सबै दाताज्यू धरानेहरू जो धरानमा जन्मेर हुर्केर हङकङ, युके होइन, सिङ्गापुर कता कता बस्नुभएको छ, देश विदेशमा छरेर बस्नुभएको नि गैर धरानेहरू जो हामीलाई माया गरेर हाम्रो शुभचिन्तकहरूले दिएको पैसाले यो गार्डन बनाएको। तर हामीले यो व्यक्तिगत पेवा हाम्रो आफ्नो लागि त बनाएको होइन नि, यो कसैको हाम्रो संस्थाको त बनाएको होइन नि। तर हामीले जिम्मा त नगरलाई दिने हो, तर किन उहाँहरूले यो कुरा बुझ्दैन? एउटा झुटो, यो चाहिँ एउटा झुटो एउटा अफवाह भन्छ नि, एउटा फैलाएको। यसमा उहाँले अब प्रस्ट्याउनुपर्छ। उहाँले अघि स्ट्याटस लेख्नुभएको थियो बिहान, त्यो उहाँको स्ट्याटसमा सबै ठिक छ, तर जुन तपाईँले त्यो बाटो भन्नुभयो तल फुसेरीदेखिको एउटा के बाटो भन्छ यसलाई, सिमेन्टेड बाटो, त्यो बाटोमा हाम्रो संस्थाको आरसिसी ढलाइमा हाम्रो संस्थाले कहिले त्यसलाई जिम्मा लिएको थियो, त्यो पनि तपाईँले लेख्नुभएको छ, त्यो पनि तपाईँले प्रश्न पार्नुपर्छ होइन।
पुछारको त्यो के भन्यो आरसिसी ढलाई।
यो त सबै सरकारी बजेटले बनेको त्यो आरसिसी ढलाइहरू, के हाम्रो संस्था त्यसमा इन्भल्भ थियो? किन लेख्नुहुन्छ यस्तो झुटो झुटो कुराहरू? तपाईँ त एउटा 13 नम्बर वार्डको एउटा नेतै रहेछ त नि है। यस्तो नेता जस्तो मान्छे एउटा बुद्धिजीवीले यस्तो लेख्नुहुन्छ र यस्तो कुरा नलेख्नुहोस् घनश्यामजी होइन। तपाईँ हामी भनेको त एउटै ठाउँमा बस्ने मान्छे, यहीँ मर्ने, यहीँ जन्मेर यहीँ हुर्किने, हुर्केर मर्नु आँटेको मान्छेहरू, यस्तो कुरा नलेख्नुहोस् होइन। यस्तो मान्छेलाई झुटो यो हल्ला नफियाउनुहोस् हावा कुराहरू। म त यही हामी तपाईँलाई आग्रह गर्छु।
यो
यो वार्ड, यो गार्डन बनेको नि तपाईँहरूको वार्डको हो। अहिले तपाईँहरूको वार्ड कति राम्रो भएको छ, कति यहाँ पर्यटकहरू भित्रिन्छ, तपाईँले यो कुरा बुझ्नु भएको छ? तपाईँहरूले बनाउँदा फेरि बनाउनु भयो तपाईँहरूको पालोमा होला, लु तपाईँ पार्टीको मान्छे होला है, तपाईँको पालोमा बनायो होला, तपाईँको पार्टीले होला, कुनै पार्टीले बनायो होला, तर त्यसलाई हामीले थप बनाइदिएर हामीले झन् सुन्दर बनाइदिएको छौँ नि त। कि हामी यो मरेर कि हामी लगेर जान्छौँ? तपाईँको त्यो पहिलाको स्ट्याटसमा चाहिँ हामीलाई एकदमै कडा आपत्ति छ, बुझ्नुभयो? यो कुरा चाहिँ तपाईँले प्रस्ट्याउनुपर्छ। तपाईँले अघि लेख्नुभएको छ होइन स्ट्याटस, तर तपाईँको त्यो पहिलाको स्ट्याटसमा तपाईँले एउटा नगरको
सिधै एसडिएस रक गार्डन।
नगरको एउटा उपमेयर जस्तो, एउटा माननीय उपमेयर जस्तो आदरणीय उहाँलाई ट्याग गर्नुभएको छ र यसबारे उपमेयर साहबले पनि बोलिदिनु पऱ्यो होइन। यो कता कता एसटिएस गार्डनमा कति सरकारी बजेट आयो, कसले थाप्यो होइन, कसले उयो गर्यो, कोबाट उयो भयो। यो त सरकारी बजेट आयो भने त नगरबाट आउने हो, वडाबाट आउने हो होइन। हाम्रो वार्ड 13 नम्बर वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो नेत्रा काफ्लेजी, उहाँले पनि उहाँलाई होइन, उहाँले पनि स्पष्ट पारिदिनु पर्यो हाम्रो यो गार्डनमा सरकारी बजेट आएको छ कि छैन, सचेत धराने समूहले बनाएकोमा उहाँले नि एकपल्ट सबैलाई होइन स्पष्ट पारिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
पक्कै पनि दाइ। र अर्को एउटा कुरो चाहिँ दाइ, पछिल्लो समय चाहिँ होइन, अब धरानको यो विकास निर्माणको कामहरूमा चाहिँ राजनीतिक दलहरू एकदमै ओझेल परेको, नेताहरू जो राजनीति गर्नुहुन्छ होइन, र सचेत धरानी समूह, उता स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह होइन, उहाँहरूले चाहिँ उहाँहरू बढी चर्चामा अथवा बढी छाइराख्नु भएको छ होइन, प्रशंसा पाइराख्नु भएको छ। र राजनीतिक दलसँग सम्बद्ध नेता कार्यकर्ता राजनीतिक भन्नु जनप्रतिनिधिहरू पनि ओझेलमा पर्नु भएको त्यो पीडा हो।
हजुर, अब त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ है। यो त यस्तो, यो त्यो त यो एउटा यो के अरे श्रमदान गर्नु भनेको कसैलाई छेक थुन्नु होइन, छेकबार छैन, जो पनि आउनु सक्नुहुन्छ होइन। अब घनश्याम तिमसिनाजी पनि आउनु सक्नुहुन्छ, तपाईँको वार्डमा बनेको, तपाईँ पनि आएर यहाँ श्रम मगाउनु सक्नुहुन्छ, यहाँ मात्र होइन, धरानको जहाँ पनि होइन। तपाईँलाई अब त्यस्तो पीडा छ भने हामीले यो विकासको काम गर्दा तपाईँलाई रिस छ कि बा डाह छ कि किन तिनीहरूले बनायो होइन भन्ने एउटा त्यो छ भने तपाईँलाई पनि हामीले थुनचेक गरेको छैन, तपाईँ पनि आउनु सक्नुहुन्छ यहाँ श्रमदान गर्नु। धरानको अहिले विभिन्न ठाउँमा श्रमदान चलिरहेछ, तपाईँ पनि जानु सक्नुहुन्छ विकासको काममा। आखिर सबै श्रमदाताले कि आफ्नो पर्सनल घर, आफ्नो बगैँचा, आफ्नो घरबारी फुलबारी त बनाएको होइन, यो सबै धरान नगरको लागि। अहिले हेर्नुहोस् तपाईँको वार्डमा र 20 नम्बर वार्ड पर्छ पारी, यहाँ हजारौँ पर्यटक आउँछ यहाँ दिनमा, थामिन सक्नुको भिड हुन्छ। यो यसको कसको लागि बनाएको त भनेपछि अब यो बुझ्नु जरुरी छ तपाईँले। हाम्रो यहाँ गार्डनहरू पनि 13कै राखेको छौँ यहीँको। तपाईँले जुन आरसिसी ढलान गर्नुभयो तल पुच्छरदेखि त्यहीँको हामीले दुईजना हाम्रो दिदीबहिनी राखेको छौँ त। तपाईँले किन यो कुरा बुझ्नु हुँदैन? किन हावाको स्ट्याटस लेख्नुहुन्छ होइन? तपाईँलाई त्यस्तो चित्त बुझ्दैन भने हामीसँग आउनुहोस्, के हो कसो हो होइन। र तपाईँले जुन लेख्नुभयो बिहानको स्ट्याटस हिजो छोडेर आज, त्यसमा चाहिँ हामी एउटा कुरामा फेरि चित्त बुझेको छैन, उहाँले पढेर सुन्नुभयो। तर आरसिसी ढलान चाहिँ सचेत धराने समूहले रेखदेखमा हुनु चाहिँ कसो, कहिले हामी कसले रेखदेख को थियो हामी, त्यो तपाईँले नाम पनि स्पष्ट पारिदिनु पर्यो, बुझ्नुभयो?
समूहको रेखदेखमा भयो।
घनश्याम चाहिँ तपाईँले 13को त गण्यमान्य मान्छे रहेछ, तर तपाईँको 13को गण्यमान्य मान्छे भन्दैमा हामी चाहिँ पछि हट्नेवाला छैनौँ। हामी पनि यही धरानको पानी खाएर हुर्केको मान्छे हो, बुझ्नुभयो? यति चाहिँ तपाईँले नि याद गर्नुहोस्।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।